दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नु। दर्शक महानुभावहरू, आज अत्यन्तै महत्त्वपूर्ण समाचार छन्। दुर्गा प्रसाई रातारात पक्राउ परेको खबर बाहिरिएको छ भने उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि पक्राउ पुर्जी जारी गर्ने तीव्र तयारी रहेको बुझिएको छ। यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई पनि भ्रष्टाचार मुद्दामा फसाइदिने खालका अभिव्यक्तिहरू आएका छन् र उनलाई भ्रष्टाचारी पनि भनिसकिएको छ। यसबारे पनि सम्पूर्ण जानकारी लिनेछौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गगन कुमार थापाले निकै खरो रूपले जवाब दिएका छन्। दर्शक महानुभावहरू, के दिए त जवाब, यससँग पनि सबै सम्बन्धित समाचार लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, व्यवस्था परिवर्तन गर्न भन्दै आन्दोलनमा होमिएका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रातारात पक्राउ गरिएको खुलासा भएको छ। यद्यपि यो कुरा भने गोप्य राखिएको छ। पक्राउ पुर्जी जारी भएपछि दुर्गा प्रसाईले प्रतिक्रिया दिँदै केपी शर्मा ओलीको कार्यकाल राणा शासन जस्तो भएको बताएका छन्। व्यवस्था परिवर्तन गर्न भन्दै आन्दोलन गरिरहेका र विभिन्न कुराहरूमा विवादास्पद रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफू विरुद्ध प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिशोध साधेर पक्राउ पुर्जी जारी गरेको आरोप लगाएका छन्। सैनिक हिरासतमा बसेर आएको मान्छे प्रहरीसँग नडराउने समेत दुर्गा प्रसाईले बताएका हुन्। बुधबार साँझ आफ्नै निवास भक्तपुरमा पत्रकार सम्मेलन गरी दुर्गा प्रसाईले बिहिबारका लागि सर्लाहीका लागि तय गरिएको कार्यक्रमबाट डराएर सरकारले आफू विरुद्ध पक्राउ पुर्जी जारी गरेको उनले आरोप लगाएका छन्। भोलि संविधान दिवसको दिन सर्लाहीको लालबन्दीमा विशाल कार्यक्रम राखेका थियौँ। 1 लाख मानिस उपस्थित हुने देखेपछि मलाई पक्राउ पुर्जी जारी गरिएको छ। दुर्गा प्रसाईले भने प्रचण्डको नेतृत्वमा सरकार रहन्जेल मलाई पक्राउ पुर्जी जारी भएन। केपी शर्मा ओलीको कार्यकाल राणाकाल भन्दा पनि खतरा भयो। बोल्न नपाइने यो लोकतन्त्र, उनले प्रश्न गरेका छन्। प्रहरीको साइबर ब्युरोमा परेको उजुरीका आधारमा जिल्ला अदालत काठमाडौँले बुधबार दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी राखेको थियो। यद्यपि उनलाई रातारात पक्राउ गरिएको खबर बाहिरिएको छ। यो भने गोप्य राखिएको छ। मैले कसैको नाम लिएर बोलेको छैन, प्रतिशोध साध्न मात्र पक्राउ गर्न लागि हो। उपरवालाले यसको हिसाब किताब गर्छ, दुर्गा प्रसाईले बताएका छन्। दुर्गा प्रसाईले आफू गणतन्त्रको लागि सैनिक हिरासतमा बसेको भन्दै प्रहरीसँग नडराउने बताउँदै म डराउँदिन, बलात्कारको आरोप लागेर गएको भए बेइज्जत हुन्थ्यो, प्रहरीले कति दिन थुन्थ्यो मलाई, बढीमा 24 दिन होइन, त्यसपछि म आइहाल्छु, दुर्गा प्रसाईले भने। उनले जिल्ला अदालतले जारी गरेको पक्राउ पुर्जी विरुद्ध आफू उच्च अदालतमा जाने बारे पनि कानुनी परामर्श गरिरहेको बताएका छन्। दुर्गा प्रसाईका सहयोगीहरूले घर बाहिर प्रहरीले निगरानी बढाएको बताएका थिए। दर्शकले यता भने दुर्गा प्रसाईपछि राजेन्द्र लिङ्गदेनलाई पनि पक्राउ गर्ने सरकारले संकेत देखाएको छ। सके पक्राउ गरेर देखाउन राजेन्द्र लिङ्गदेनले सरकारलाई चुनौती दिएका छन्। व्यवसायी दुर्गा प्रसाईलाई प्रशासनले पक्राउ पुर्जी जारी गरेको समाचार आए लगत्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पनि पक्राउको संकेत दिएको छ। राजेन्द्र लिङ्गदेनले आफूलाई सरकारले पक्राउ गर्न खोजेको खुलासा गरेका छन्। पार्टीका नवनिर्वाचित केन्द्रीय सदस्यहरूलाई जिम्मेवारी पत्र दिने कार्यक्रममा उनले आफूले पक्राउ गर्न खोजिएको भन्दै सके पक्राउ गरेर देखाउन उनले चुनौती दिएका छन्। संविधानको विरोध गरेको आरोपमा सरकारी पक्षले राजेन्द्र लिङ्गदेनलाई पक्राउको संकेत दिएको हो। राप्रपासहित राजसंस्था पक्षधर हिन्दूवादी र मधेसी दलहरूले अहिलेको संविधानको आलोचना गर्दै संविधान दिवसलाई कालो दिवसको रूपमा मनाउँदै आएका छन्। यस वर्ष आज बुधबार पनि उनीहरूले कालो दिवसको रूपमा मनाउँदैछन्। राजेन्द्र लिङ्गदेनले भने आज संविधान दिवस छ। संविधान दिवस विरोधी पार्टीका नेताहरूलाई सरकारले नोटिसमा राखेको छ अरे, त्यसलाई राजेन्द्र लिङ्गदेन पनि छ। म केपी शर्मा ओलीको सरकारलाई चुनौती दिन चाहन्छु, चुनौतीको भाषामा भन्न चाहन्छु, यो संविधानले व्यवस्था गरेको सङ्घीयता धर्मनिरपेक्षताको विरोध हो। राजेन्द्र लिङ्गदेन त्यसको विरोध गर्दछ, विपक्षमा छ, सके पक्रेर देखाओस्। हामीले कुनै अराजकतामा भविष्य खोजेका छैनौँ, त्यसैले हामीले संयमता अपनाइरहेका छौँ, राजेन्द्र लिङ्गदेनले बताएका छन् र उनले आफूलाई पक्राउ गरेर देखाउन पनि सरकारलाई चुनौती दिएका छन्। दर्शक महानुभावहरू, देशमा नेताहरूको विकल्प खोजिरहेको अवस्थामा युवा नेताहरूले नै बुढा नेताहरूलाई अगाडि साल्ने पक्कापक्की देखिएको छ। यसैबीच 2 वर्षपछि पार्टी सभापति शेरबहादुर देउवा नै प्रधानमन्त्री हुनुहुन्छ भन्दै गगन कुमार थापाले खुलेआम बताउने गरेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकार गठनका लागि नेकपा एमालेसँग गरिएको 7 बुँदे सहमति कार्यान्वयनमा आफ्नो पार्टी 100% प्रतिबद्ध रहेको बताएका छन्। उनले सो सहमति कार्यान्वयनका लागि सिङ्गो पार्टी पङ्क्तिले पनि वातावरण बनाउनु पर्ने बताएका छन्। सानेपा स्थित पार्टी मुख्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री गगन थापाले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 2 वर्ष सरकारको नेतृत्व गरेपछि पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सहमति कार्यान्वयन हुने विश्वास समेत व्यक्त गरेका छन्। उनले सो सहमति कार्यान्वयनका लागि वातावरण निर्माण गर्ने कुरामा पनि पार्टी लाग्नुपर्ने बताएका छन्। महामन्त्री गगन थापाले सोही सहमतिको आधारमा सरकारको न्यूनतम साझा कार्यक्रम तय गरिएको र त्यो छिट्टै सार्वजनिक हुने पनि बताएका छन्। उनले भने नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच भएको 7 बुँदे सहमतिको आधारमा सरकार गठन भएको छ। सम्माननीय केपी शर्मा ओलीको नेतृत्वमा यो सरकार 2 वर्ष सरकार चलिसकेपछि पार्टी सभापति आदरणीय माननीय शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्छ। यो समझदारीमा हामी 100% कमिटेड छौँ, तर यसलाई इमान्दारपूर्वक कार्यान्वयन गर्ने सन्दर्भमा यसको वातावरण निर्माण गर्ने कुरामा जिल्ला तहमा तल पनि हामीले वातावरण बनाउनु पर्नेछ। यो 7 बुँदे सहमतिको बारेमा आजै न्यूनतम साझा कार्यक्रम पनि बन्छ, सार्वजनिक हुन्छ। महामन्त्री गगन थापाले भने स्थानीय तहमा हुने बेरोजी अन्त्यका लागि पनि पार्टीका जनप्रतिनिधिहरूले पहल गर्न निर्देशन दिनुभएको बताइएको छ। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बाहिरै बसेर सहकारी ठगी गरेको पुष्टि भएको छट्टुहरू क्लिन चिट पाएको भन्दै छन् भन्दै गगन कुमार थापाले छट्टु भनेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बाहिरबाटै सहकारी रकम ठगी गरेको पुष्टि भएको दावी गर्नुका साथै क्लिन चिट पाएको भन्नेहरूले छट्टु कुरा गरेको आरोप लगाएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा महामन्त्री गगन थापाले रवि लामिछानेले आफूहरूले सोचेभन्दा धेरै करिब 65 करोड ठगी गरेको पनि संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा उल्लेख भएको बताएका छन्। सहकारीमा बसेर ठग्नेहरू भन्दा पनि नबसेर ठग्नेहरू धेरै हुँदा रहेछन्। त्यसैले कानुनमा नै के लेखियो भने सहकारीमा बसेर ठग्नेहरू जति दोषी हो, सहकारी नबस्ने तर पैसा लैजानेहरू पनि ठग हो है भनेर सहकारी खोलेको छ। कम्पनी छ, त्यो कम्पनीमा सिधा चेक काटेर करोडौँ कुम्लाएको छ। यहाँ मेरो सिग्नेचर छैन भन्ने कुरा सुन्छु, कसैको पनि सिग्नेचर छैन। ठगी कसरी गरिएको छ भन्ने कसैले सिग्नेचर नै गरेको छैन। उनले भने कम्पनीमा करोड करोड आएको छ अनि बसेर चेक काटिएको छ। चेक काटेपछि अहिले आएर के भनिएको छ भने त्यो करोड कहाँबाट आयो मैले थाहा पाइनँ, चेक मैले काटेको हो तर पनि म दोषी होइन भनेर भनिएको छ भन्दै रविलाई उनले आरोप लगाएका छन्। उनले सो विशेष समितिमा रहेका रासपा सांसद शिशिर खनालले रवि लामिछानेले सहकारीमा ठगी गरेको स्वीकार गर्दै सो प्रतिवेदनमा हस्ताक्षर गरे तापनि बाहिर आएपछि क्लिन चिट पाएको भनेर छट्टु कुरा गरेको आरोप लगाएका छन्। इन्ट्रेस्टिङ कुरा के छ भने गगन थापाले भने त्यही सम्बन्धित पार्टीको सांसद साथी पनि यो समितिमा हुनुहुन्छ। उहाँले के लेख्नुहुन्छ भने मेरो पार्टीको श्रद्धेय सभापतिले कृत्य गर्नुभएकाले कृत्यमा उहाँलाई मुद्दा चलाउनु पर्दछ, ठगीमा उहाँलाई मुद्दा चलाउनु पर्दछ भनेर लेखेर सिग्नेचर गर्नुहुन्छ। उनले भने अनि छट्टु भन्ने कि के भन्ने, बाहिर आएर लौ ल मैले राम्रोसँग काम गरेर आएँ, तपाईँलाई एउटा पनि दोष लागेको देखिएन, तपाईँ आजदेखि क्लिन हुनुभयो भनेर ताली पड्किन्छ। सहकारीभित्र बसेर भन्दा बढी बाहिर रकम बाहिरबाटै ठगी गरेको सांसदीय छानबिन समितिको प्रतिवेदनले स्पष्ट पारेको गगन थापाले बताएका छन्। यसैबीच उनले भने सहकारी कानुनमा दफा 122 ले के भन्छ भने सहकारीमा ठग्ने मानिसहरू दुई खालका छन्। एउटा आफै सहकारीमा बस्छ, सहकारी ठग्छ, अर्को आफू सहकारीमा बस्दैन, बाहिर बस्छ तर विभिन्न माध्यमबाट सहकारीलाई ठग्छ। उनले भने त्यसैले सहकारीमा बस्ने ठगहरू पनि ठग नै हुन्, तर आफू सहकारीमा नबसी बाहिर कम्पनीमा बस्छ र केहीमा बस्छ तर सहकारीबाट पैसा लिएर जान्छ, त्यो पनि ठग नै हो भनेर त्यो दफाले सहकारीमा बसेर पैसा दिने मात्रै होइन, सहकारीको पैसा लिने पनि ठग हो भन्छ। गगन थापाले भने महामन्त्री थापाले संसदीय छानबिन विशेष समितिले बुझाएको सो प्रतिवेदनलाई सरकारले कार्यान्वयनमा लैजाने विश्वास व्यक्त गरेका छन्। अर्कैले के भन्छ भने हाम्रो अध्यक्षजीले खानु मात्र भएको हो, अर्काले पस्केको आएको त हो नि भन्छ अर्कोले। एउटाले के भन्छ भने हाम्रो अध्यक्षजीले 65 करोड खानु त भएको हो, तर सिधै खानु भएको होइन, घुमाएर खानु भएको हो। उनले भने मैले हिजो सभामा हेरेँ, बकाइदा आफैले लेखेर आउनु भएको छ, यो समितिको काम ठिक छ, सर्वसम्मति यो प्रतिवेदन पास भएको छ, यो प्रतिवेदन सरकारले तत्काल कार्यान्वयन लिएर जान्छ, लैजानु पर्दछ। महामन्त्री गगन थापाले काङ्ग्रेस पार्टीका उपसभापति धनराज गुरुङमाथि पनि सहकारी ठगीको आक्षेप लागेको र त्यसको तथ्य पत्ता लगाउन आफूले सरकारलाई भनेको पनि दावी गरेका छन्। दर्शकवृन्द, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको प्रस्ताव गरेका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानमा भएको पार्टीको पहिलो राष्ट्रिय भेलामा सभापति रवि लामिछानेले आफ्नो राजनीतिक प्रतिवेदन पेश गर्दै यस्तो प्रस्ताव गरेका हुन्। उनले राष्ट्रपति गैरदलीय हुनुपर्ने प्रस्ताव पनि गरेका छन्। त्यसैगरी रवि लामिछानेले राष्ट्रिय सभाको अध्यक्ष उपराष्ट्रपति हुने प्रस्ताव पनि गरेका छन्। उनले पार्टीको महाधिवेशन 2082 वैशाख 25, 26 र 27 गते गर्ने जानकारी पनि दिएका छन्। दर्शकबिन, रवि लामिछानेले प्रतिवेदन बुझाउँदै मलाई पुर्नु खनेको खाल्डोमा नेपाली काङ्ग्रेस आफै फसेको समेत बताएका थिए। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेस बीच निकै घम्सा घम्सी परेको छ। त्यसमाथि अब राष्ट्रिय स्वतन्त्र पार्टीमाथि राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा एमालेका प्रभावशाली नेताहरू पनि खनिन लागेका छन्। यसैबीच रवि लामिछानेले प्रतिवेदन बुझाउँदै मलाई पुर्नु खनेको खाल्डोमा नेपाली काङ्ग्रेस आफै फस्यो, नेकपा एमाले आफै फस्यो भनेका छन्। सभापति रवि लामिछानेले आफू विरुद्ध प्रमाण भएको बताउनेहरू अहिले पत्रकारले खोज्दा नभेटिने ठाउँमा बसेको पनि बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाप्रति लक्षित गर्दै रवि लामिछानेले भनेका छन्, अस्तिसम्म हामीसँग प्रमाण छ भन्नेहरू अहिले पत्रकारले खोज्दा नभेटिने ठाउँमा बस्नु परेको छ। सहकारीको पैसा लियो र खायो भन्नेहरूले सहकारीको पैसा लिएको चाहिँ होइन रहेछ, तर भन्दै बोली लरबराएको शब्द जाल बुनेर बस्नु परेको छ। रवि लामिछानेले पार्टीको राष्ट्रिय भेलामा बुधबार प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा भनेका छन्। यसैबीच उनले राज्यका सारा संरचना लगाएर आफूलाई पुर्न सकिन्छ कि भनेर खनेको खाल्डोमा नेपाली काङ्ग्रेस आफै फसेको, नेकपा एमाले आफै फसेको दावी गरेका छन्। अस्तिसम्म हामीसँग प्रमाण छ भन्नेहरू अहिले पत्रकार खोज्दा नभेटिने ठाउँमा गएको बताएका छन्। यसैबीच उनले भने अझै केही भ्रमहरू छन्, ती पनि तोडिन्छ। एउटा सेयर सदस्य एवं कर्मचारीका रूपमा संस्थामा आएको पैसाको चेक काट्यो, कर्मचारीलाई तलब दियो भनेर अपराधी करार गर्न खोज्दैछन्। कार्यकारी अध्यक्षले ल्याएर संस्थामा राखेको पैसाको स्रोत कुन कर्मचारीले खोज्न मिल्छ? रवि लामिछानेले भने राज्यको सम्पत्ति शुद्धिकरण, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सतर्कता केन्द्र, कर विभाग जस्ता संयन्त्रले हेर्ने कि एउटा कर्मचारीले हेर्ने? यो जिम्मा नलिए त जेल पर्छस् भन्ने हो भने कोही किन कुनै कम्पनीको सम्पत्तिको जोखिम सहन खान्छ, उनले भनेका छन्। यसले निजी व्यवसाय चल्न सक्छ त भन्दै प्रश्न गरेका छन्। कहिले मसँग प्रमाण छ भन्ने, फेरि त्यो प्रमाण गृहमन्त्री छसँग भन्ने, कहिले सहकारी अपचलन भन्ने, अनि फेरि गोर्खा मिडिया अपचलन भन्ने कुरा फेर्दा फेर्दा अब एक दिन उनीहरू ग्यालेक्सी टिभी हेर्नेहरू पनि सहकारी ठग हुन् भन्ने निष्कर्षमा पुग्नेछन्। हाल गठित सहकारी छानबिन समितिको टिओआर अन्तर्गतका सहकारी मात्रैको तथ्याङ्क अनुसार 78 अर्ब रुपियाँ अपचलन भएको छ। मूलधारका मिडियालाई मेरो अनुरोध छ कि अबको 100 दिन मेरो होइन, त्यत्रो पैसा हिनामिना गरेकाहरूको पछि लाग्नुहोला। 87 अर्ब अपचलनको रिपोर्टमा सारा संयन्त्र लगाइदिनुहोला। 100 दिनमा मलाई ब्रेक दिनुहोस्, ब्रेकिङ न्युज पाउनुहुन्छ। राज्यका सारा संरचना लगाएर मलाई पुर्न सकिन्छ कि भनेर खनेको खाल्डोमा नेपाली काङ्ग्रेस र नेकपा एमाले आफै फसेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविले बताएका छन्। यसैबीच रवि लामिछानेले भनेका छन्, पार्टीको तहमा बसी सहकारी ठगी गर्ने प्रमाण नै प्रमाण भएका, विदेश भागेका, देशमा लुकेका, अनुसन्धान प्रभावित पारेका, पार्टीको झण्डाले लाज छोपेकादेखि जेल छिरेका वास्तविक सहकारी ठगहरूलाई पार्टीभित्रै पालेर अरूलाई ठग भन्दै औँलो ठड्याउन सक्ने तहको कसरी दिइन्छ बुझिन मैले बुझाउँदै कसैले रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीको अमेरिका भ्रमणमा बाइडेनको रात्रिभोजमा सारिक हुने भएका छन् भने गुटेरेसलाई भेट्ने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन अमेरिका जाने भएका छन्। प्रधानमन्त्री ओलीसहित नेपाली प्रतिनिधि मण्डल शुक्रबार असोज 4 गते त्यसतर्फ जान लागेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। प्रधानमन्त्री ओली 8 असोजमा न्युयोर्कमा सुरु हुने राष्ट्रसङ्घको महासभाको उद्घाटन समारोहमा सहभागी हुने कार्यक्रम रहेको छ। यसैबीच साथै उनी अमेरिकी राष्ट्रपति जो बाइडेनले 9 असोजमा दिने रात्रिभोजमा पनि सहभागी हुने बताइएको छ। त्यस्तै प्रधानमन्त्री ओलीले 10 असोजमा राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। यसैबीच भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग पनि भेटवार्ता गर्ने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। प्रधानमन्त्रीको भ्रमण टोलीमा उनीसँगै पत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री आर्जु राणा देउबा, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सचिव सेवा लम्साल लगायत रहनेछन्। साथै प्रधानमन्त्री ओलीले समिट अफ the future कार्यक्रममा पनि सम्बोधन गर्ने बताइएको छ। त्यसमा भाग लिन काठमाडौँ महानगरपालिकाकै उपप्रमुख सुनिता डङ्गोलसँगै परशुराम नगरपालिका प्रमुख भरत जोशी र नेकपा एमालेका युवा नेता अब्दुल मिया पनि मनोनयनमा परेका छन्। प्रधानमन्त्री ओली अमेरिका भ्रमण सकेर 14 असोजमा देश फर्किने भएका छन्। दर्शकबिन, यसैबीच यता रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको पुष्टि भएको शेरबहादुर देउवाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको पुष्टि भएको बताएका छन्। बुधबार काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा एक महिने विशेष अभियानको शुभारम्भ गर्दै सभापति देउवाले समितिको प्रतिवेदन सार्वजनिक भएपछि रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको पुष्टि भएको ठोकुवा गरेका छन्। साथै देउवाले काङ्ग्रेसले सांसदमा रासपा सभापति विरुद्ध उठाएका प्रश्नहरू प्रमाणित भएको समेत बताएका छन्। उनले संसदीय छानबिन विशेष समिति गठन गर्दाको समयमा रवि लामिछानेले सहकारी रकम ठगी गरेको भन्ने आफूलाई विश्वास नलागेको बताउँदै अहिले प्रमाणित भएकाले सो विषय उठान गरेकोमा पार्टीका महामन्त्री गगन थापालाई धन्यवाद दिएका छन्। उनले भने सहकारी सम्बन्धी कुरा हाम्रो महामन्त्री गगन थापाले धेरै अध्ययन गरेर भन्नुभएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। मैले पत्ताएकै थिएन यस्तो छ भनेर, सहकारीको विषय मैले वास्तवमा पत्ताएकै थिएन यस्तो छ भनेर। रवि लामिछानेजी त कस्तो मान्छे हुनुहुँदो रहेछ भने चलाक मान्छे, म त छक्क पर्ने कुरा सुनेर तपाईँले जितिदिनु भयो भने त्यसकारण धन्यवाद तपाईँलाई। गगन कुमार थापालाई शेरबहादुर देउवाले धन्यवाद भनेका छन्। दर्शकबिन, यता संविधान दिवस तथा आज राष्ट्रिय दिवस 2081 हर्षोल्लासका साथ मनाइँदैछ। दर्शकबिन, आज संविधान दिवस तथा राष्ट्रिय दिवस 81 आज स्वदेश तथा विदेशमा विभिन्न कार्यक्रम गरी हर्षोल्लासका साथ मनाइँदैछ। नेपाल सरकारद्वारा आज बिहान सैनिक मञ्च टुडीखेलमा आयोजना हुने संविधान दिवस मूल समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल प्रमुख अतिथिका रूपमा सहभागी हुने भएका छन्। त्यस अवसरमा संविधान दिवस मूल समारोह समितिका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नेछन्। आजै साँझ राष्ट्रपति पौडेलले राप भवनमा स्वागत समारोह आयोजना गर्ने कार्यक्रम निर्धारण भएको छ। संविधान दिवसका उपलक्ष्यमा सङ्घ, प्रदेश र स्थानीय सरकार, राजनीतिक दल, गैर सरकारी सङ्घ संस्था, नागरिक समाज, निजी क्षेत्र र सामाजिक संस्थाद्वारा पनि विभिन्न कार्यक्रमको आयोजना गरिनेछ। विदेशस्थित नेपाली कूटनीतिक नियोगमा पनि संविधान दिवसका कार्यक्रम हुनेछ। नेपाली जनताको 7 दशक लामो सङ्घर्ष, बलिदान र जनआन्दोलनको उपलब्धिमा पूरा रूपमा गठन भएको संविधान सभाबाट विक्रमसम्म 2072 असोज 3 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको थियो। दर्शकबिन, यसैबीच यता सहकारी छानबिन समितिले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारले निर्णय गरेको छ। सरकारले सहकारी संस्था बचत रकम दुरुपयोगको सम्बन्धमा संसदीय छानबिन विशेष समितिले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्रिपरिषदको बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। मन्त्रिपरिषद बैठकले उक्त प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयमा पठाएको पनि उनले बताएका छन्। उनका अनुसार सरकारले संसदमा प्रस्तुतमा भएको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी छानबिन प्रतिवेदन 2081लाई कार्यान्वयनका लागि भूमि सहकारी तथा गरिबी निवारण मन्त्रालयमा पठाउने निर्णय गरेको छ। समिति संयोजकले संसदमा प्रस्तुत गरेको समितिको प्रतिवेदन र कारबाहीको सिफारिस अनुसार सरकारले प्रतिवेदन कार्यान्वयन गर्ने उनले बताएका छन्। उनले भने अस्तिको संसदमा प्रस्तुत भएको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी छानबिन प्रतिवेदन 2081 6 संसदमा पेश भएपछि सभामुखज्यूले कार्यान्वयनको लागि मन्त्रिपरिषदमा पठाउने निर्णय भएको थियो। आजको मन्त्रिपरिषदको बैठकले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन प्रतिवेदन 2081 कार्यान्वयनको लागि सम्बन्धित मन्त्रालयमा पठाउने समितिको प्रतिवेदन पेश गर्दा सीमित समिति आयोजकले जे भन्नुभएको थियो त्यही हामी कार्यान्वयन गर्नेछौँ। मन्त्री गुरुङले वर्तमान सरकारको साझा सङ्कल्प तथा नीतिगत प्रतिबद्धता कार्यान्वयन गर्ने निर्णय भएको बताएका छन्। आजको मन्त्रिपरिषद बैठकले सरकारको साझा सङ्कल्प तथा नीतिगत प्रतिबद्धता पारित गरेको पनि उनले जानकारी दिएका छन्। दर्शक नेता भने राष्ट्रपति रामचन्द्र पौडेलले कैदी माफी मिनाह सम्बन्धी सूची अस्वीकार गरेका छन्। संविधान दिवसमा कसैको कैद माफी नहुने भएको छ। यसअघि संविधान दिवसमा राष्ट्रपतिले दिएको कैद माफीले निकै विवाद भएको थियो। संविधान दिवसका अवसरमा यसपटक कुनै पनि कैदी बन्दीहरूको माफी मिनाह नहुने भएको छ। गृह मन्त्रालय स्रोतका अनुसार राष्ट्रपति कार्यालयमा अनौपचारिक रूपमा पुगेको कैदी बन्दीहरूको माफी मिनाहको सूचीलाई सोही रूपमा स्वीकार गर्न राष्ट्रपति रामचन्द्र पौडेलले अस्वीकार गरेपछि यसपटक यस सम्बन्धसँग सम्बन्धित कुनै निर्णय नभएको हो। गृह अन्तर्गतको कारागार व्यवस्थापन विभागले असल चालचलन भएको जिकिर गर्दै कैदीहरूको कैद माफी मिनाहका लागि राष्ट्रपति कार्यालयमा दुई चरणमा प्रस्तावित सूची पठाएपछि राष्ट्रपति कार्यालयले गृहमन्त्री सहित विभागका महानिर्देशक लगायतका सरकारवालाहरूसँगको छलफलमा यही रूपमा सूची सदर गर्न कानुनी अडचन आउने जिकिर राष्ट्रपति कार्यालयका अधिकारीहरूले लिएका थिए। सोही कारण गृह प्रशासनले माफी मिनाह सम्बन्धी औपचारिक प्रस्ताव नै नपठाएको बुझिएको छ। गत वर्ष राष्ट्रपति रामचन्द्र पौडेलले कैद माफी मिनाह सम्बन्धी निर्णयमा आलोचित भएका थिए। गत वर्षको आलोचनाका कारण यसपटक राष्ट्रपति कार्यालय बढी सचेत देखिएको बुझिएको छ। गत वर्ष राष्ट्रपति रामचन्द्र पौडेलले काङ्ग्रेसका नेता रिगल भनिने युगप्रसाद ढकाललाई हत्याको सजाय मिनाह गरेका थिए। यस विरुद्ध उनकी श्रीमतीले रिट दायर गरेसँगै राष्ट्रपतिबाट भएको निर्णय बदर भएपछि राष्ट्रपति पौडेल आलोचित बनेका थिए। यस वर्षका लागि कारागार व्यवस्थापन विभागले दुई चरणमा गरेर 1093 जनाको नाम माफी मिनाहका लागि प्रस्ताव गरेको थियो, जसमा थुप्रै नामहरू विवादित रहेको भनी राष्ट्रपति कार्यालयले यही रूपमा स्वीकार गर्न अस्वीकार गरेको स्रोतको भनाइरहेको छ। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले भने माफी मिनाहका लागि कार्यालयमा अहिलेसम्म आधिकारिक नाम नआएको जानकारी दिएका छन्। उनले भने कैदी माफी मिनाह सम्बन्धी कुनै औपचारिक प्रस्ताव राष्ट्रपति कार्यालयमा नआएको बताइएको छ। दर्शक नेता भने आजदेखि धरारा चढ्न पाइने भएको छ। केही समय सर्वसाधारणलाई पैसा नलाग्ने बताइएको छ। करिब 10 वर्ष अघि गोर्खाको बारपाक केन्द्रबिन्दु बनाई गएको भूकम्पले ढलेको धरारा पुनर्निर्माणपछि आजबाट खुल्ने भएको छ। काठमाडौँको सुन्धारा स्थित नवनिर्मित धरारा 3 असोज संविधान दिवसको दिनदेखि अन्तरिम रूपमा सञ्चालन गर्ने निर्णय 27 भदौको मन्त्रिपरिषद बैठकले नै गरेको थियो। 6 पटकसम्म म्याद थप गरिएको धरारा बिहिबार फेरि उद्घाटन हुन लागेको छ। एक दशकसम्म पनि निर्माण सम्पन्न हुन नसकेको धरारा पुनः हतारमै उद्घाटन हुन लागेको छ। दर्शक महानुभावहरू, धराराका विशेषताहरू। धरारा टावर बाहिरबाट हेर्दा 11 तलाको देखिन्छ पनि भित्र जमिन मुनि 2 तलाको भूमिगत संरचना बनेको छ। जमिनमाथि भुइँतला सहित 23 तल्लाको धरारा भने ठडिएको छ। समग्रमा धरारा 25 तलाको बनेको छ। धरारा सहित यस क्षेत्रमा निर्माण हुने संरचनाको कुल लागत रु 3 अर्ब 8 करोड रहेको जनाइएको छ। दर्शकबिन यता भने स्थानीय तह उपनिर्वाचन कार्यतालिका स्वीकृत भएको छ। असोज 10 गतेदेखि दल दर्ता गर्नुपर्ने भएको छ। निर्वाचन आयोगले आसन्न स्थानीय तह उपनिर्वाचनका लागि कार्यतालिका स्वीकृत गरेको छ। उपनिर्वाचनलाई व्यवस्थित रूपले सञ्चालन गर्न आयोग र अन्तर्गतका कार्यालयले सम्पादन गर्ने कार्यलाई समयबद्ध रूपमा समावेश गरी कार्यतालिका स्वीकृत गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद सापकोटाले जानकारी दिएका छन्। कार्यतालिका अनुसार यही असोज 9 गते निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ताको सूचना प्रकाशित गरी असोज 10 गतेदेखि 16 गतेसम्म दल दर्ता र 20 गते दल दर्ता स्वीकृत हुनेछ। यस्तै निर्वाचन सम्बन्धी निर्देशिका, कार्यविधि, मापदण्ड तथा आचार संहिता तयारी गर्ने, निर्वाचन सामग्री, जनशक्ति व्यवस्थापन, मतदाता शिक्षा तालिम तथा क्षमता विकास लगायतका कार्यक्रम सञ्चालन गर्ने आयोगले जानकारी दिएको छ। आगामी कार्तिक 26 गते मतदानको अन्तिम नामावली प्रकाशन गर्ने तथा मतदान स्थल निर्धारण, कार्तिक 30 गते निर्वाचन अधिकृतको कार्यालय स्थापना, आगामी मङ्सिर 2 गतेदेखि निर्वाचन कार्यक्रम सञ्चालन र मङ्सिर 16 गते मतदान हुने बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय स्थानीय निर्वाचनमा पनि अब के हुन्छ सबैले चासोको साथ हेरेका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र प्रधानमन्त्री केपी शर्मा ओली बीचको वाकयुद्ध यति बेला झन चर्किँदै गएको छ। नयाँहरूको उदय र उनीहरूको चरित्रलाई खासै नरुचाएका प्रधानमन्त्री केपी शर्मा ओलीले बालेनमाथि सिधै बाण चलाउने गरिरहेका छन्। पुराना दल र नेताहरूको कार्यशैलीमाथि टिप्पणी गर्दै महानगरपालिकाको नेतृत्वमा आएका काठमाडौँका मेयर बालेन्द्र शाह बालेन पनि ओली विरुद्ध टिप्पणी गर्न कुनै कसुर राखेका छैनन्। यसैबीच एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालेनको टकराव सुरुका दिनदेखि नै थियो, तर पछिल्लो समय बालेन ओली द्वन्द्वले चर्को रूप लिइरहेको छ। बालेनले नदी किनाराका 20 मिटर जग्गाभित्र संरचना बनाउन नपाइने सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्ने तयारी गरेका थिए, तर यसका विरुद्ध एमाले मैदानमा उत्रिएपछि ओली बालेन बीच झन कडा कडा टक्कर चलिरहेको हो। नेकपा एमालेबाटै निर्वाचित उपप्रमुख सुनिता डङ्गोलले पनि यस विषयमा विरोध जनाएकी थिइन्। त्यस्तै नेकपा एमाले नेतृत्व पनि बालेन विरुद्ध खनिएको छ। बालेनले 5 वर्ष पहिले ओली नै प्रधानमन्त्री र एमालेकै महानगर प्रमुख रहँदा यही फैसला विरुद्ध एमाले पुनरावेदनमा नगएको विषय निकालेका थिए। साथै बालेनले यसै विषयमा कट्याक्ष गर्दै सामाजिक सञ्जालमा उहिल्यै मोलिन सासु अहिले आए आँसु भन्ने खालको उखानलाई समावेश गरेर स्ट्याटस समेत लेखेका थिए। त्यस्तै प्रधानमन्त्री ओलीले शनिबार मात्रै मेयर बालेन्द्र शाहलाई लक्षित गर्दै जथाभावी बोल्ने केटोको संज्ञा दिएपछि सामाजिक सञ्जालमा निकै लोकप्रिय रहेका बालेन घरिघरि राजनीतिक र नेतृत्वमाथि कडा टिप्पणी गर्ने गर्छन्। सामाजिक सञ्जालमा लेखेको स्ट्याटस र बालेनको टिप्पणीहरूलाई जवाब दिँदै प्रधानमन्त्री ओलीले जथाभावी बोल्ने केटाको संज्ञा दिएपछि दर्शक महानुभावहरू झन यति बेला द्वन्द्व चर्किँदै गएको थियो। मेयर बालेनले भदौ 29 अर्थात् बाल दिवसको दिन पनि स्ट्याटस मार्फत प्रधानमन्त्री ओलीबाटै बाल अधिकारको हनन भएको भन्दै शुभकामना दिन असमर्थ रहेको बताएका थिए। दर्शक महानुभावहरू, यही विषयमा पनि नेकपा एमाले र बालेन बीच भनाभन चलेको छ। यसअघि गिरिबन्धु जग्गा प्रकरणमा पनि मेयर बालेन्द्र शाहले ओलीमाथि करोडौंको चलखेल गरेको आरोप लगाएका थिए। उक्त आरोपपछि ओली बालेन विरुद्ध खुलेरै लागेका हुन्। बालेन र माथि केपी शर्मा ओलीले बदला लिएका छन्। यता बालेनसँग दोहोरी चलिरहेकै बेला प्रधानमन्त्री ओलीले महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परिवारको सरुवा गरिदिएका छन्। मेयर बालेन्द्र शाहकै चाहना अनुसार परियारलाई महानगरको प्रमुख प्रशासकीय अधिकृतको रूपमा महानगरमा भित्राइएको थियो। त्यस अघिका प्रमुख प्रशासकीय अधिकृतले नगर कार्यपालिकाको निर्णय हेरफेर गरी आफन्तलाई जागिर खुवाएको पाइएपछि बालेन्द्र शाहले बालेनले काममा नआउन भनेका थिए। त्यसपछि नयाँ प्रमुख प्रशासकीय अधिकृतका रूपमा प्रदीप परिवार आएका थिए। युवा र सक्षम अधिकृत आएसँगै महानगरपालिकाको काममा उनी बालेनसँगको ट्युन पनि मिलिरहेको थियो। तर 27 भदौको मन्त्रीपरिषद बैठकले प्रदीपलाई सञ्चार मन्त्रालयमा सरुवा गर्ने निर्णय गरिदिएपछि बालेन झन फायर भएका हुन्। मेयर बालेन्द्रसँग विभिन्न मुद्दामा विवाद भइरहेका बेला कार्यक्षमतामा समेत अब्बल युवा प्रमुख प्रशासकीय अधिकृत परिवारलाई प्रधानमन्त्री ओलीले सेवा अवधि पूरा नहुँदै गरेको सरुवाप्रति पनि शङ्का गरिएको छ। गत माघमा मात्रै प्रमुख प्रशासकीय अधिकृतको रूपमा आएका उनलाई 8 महिनामै सरुवा गरिएको छ। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतलाई कम्तीमा 2 वर्षसम्ममा काम गर्न दिने अभ्यास छ, तर उनलाई ओलीले 8 महिनाभित्रै सरुवा गरिदिएका छन्। सरुवाको प्रकरणलाई लिएर कतिपयले बालेनलाई अप्ठ्यारो पार्ने ओलीको रणनीति भन्दै टिप्पणी समेत गरेका छन्। केपी शर्मा ओलीले नयाँ र राम्रो काम गर्नेहरूलाई देखि नसहने नजिर समेत छ। बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ लगायतका राम्रा नेता तथा कर्मचारीहरूलाई केपी शर्मा ओलीले देखि सहन सहेका छैनन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, बालेन वा ओली? तपाईँहरूले कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शकबिन यता भने प्रत्यक्ष।